एलिना चौहान र के अरे विष्णु भाइको बा त्यो भाइ बहिनीको बारेमा चाहिँ म चाहिँ सबैले तार खाइसके, कति धनी भइसके, कतिले करोडौँ कमाइसके होइन। दुईजनाको कुरा काटेर म पनि एउटा अब यो टिकटक चलाउने एउटा के अरे सोसल मिडिया चलाउने नाताले चाहिँ बोल्नु मन लाग्यो। सबैले खाइसके, अब त पुरानो भयो नि त, त्यही भएर बोलेको, भाइरल हुनलाई बोलेको होइन। ए कुरा सुन्ने त पहिला त एलिना चौहानको कुरा चाहिँ कस्तो के भनेर चाहिँ ज्योति मगरले निकालेको हो सुरुमा चाहिँ होइन। ज्योति मगरले निकाले बित्तिकै चाहिँ अर्को के जाति के खपट ब्रोले पनि इन्टरभ्यू लिनुभयो, त्यस्तै त्यस्तै गरेर चाहिँ आएको हो होइन। तर यहाँनिर उसको कुरा आयो होइन, बुढीलाई कुटे पिटे कोतारेको कुरा आयो, सबैले त्यो भाइलाई दोष दिएको छ, कतिले एलिनालाई नै दिएको छ, कतिले भाइलाई दोष दिएको छ। एउटा बुढाबुढी भएपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो रमाइलो गरे जस्तो होइन कि, एउटा बुढाबुढी भएपछि चाहिँ धेरै कुराहरू आउँछन् होइन। लाको तँ ढिलो सुतिस्, तँ ढिलो ए टोइलेट मा तँ ढिलो आइस्, अनि त्यहाँनिर अलिकति खटपट ए एक्लै अर्कालाई अलिअलि कुटाकुट गाली गरागर गरेन भने जिन्दगी चल्दैन होइन। अनि सजिलो म चाहिँ रमाइलो एउटा छोरी मान्छे पनि पहिला गएपछि अर्काको छोराकोमा गएपछि चाहिँ आमा बाउ जस्तै म्याउ म्याउ गरेर आइया आइया भनेर बस्न पाइँदैन। पहिला गएको किन, सुत्नलाई रमाइलो दिनलाई पनि गएको हो। अनि पुरुषले पनि ल्याएको अर्काको छोरी बाउआमालाई अत्या जस्तो हुँदैन है। अर्काको छोरी ल्याएपछि चाहिँ रमाइलो सुताउनु छाम्नुलाई मात्रै होइन क्या, त्यहाँनिर धेरै कुराहरू विचार गर्नुपर्छ। मोज मात्रै होइन नि त छोरी मान्छे, छोरा मान्छेले मोज मात्रै सम्झेर पनि हुँदैन, धेरै कुराहरू छन् जिन्दगी कटाउनलाई। 2 दिन बिहा गरे 3 दिन ज्वाइँ राम्रो देख्दैमा सासू ससुरलाई पनि वाउ भन्ने होइन। अनि 2 दिन बुहारीलाई राम्री ओहो वाउ सेलिब्रेटी भनेर बुहारी राम्रो देखेर मक्ख पर्ने होइन। जिन्दगी कटाउने भनेको व्यवहार हरेक धेरै कुराहरू छन्। झन् बिहा गरे ए बोयफ्रेन्ड गर्लफ्रेन्ड मजा, अनि बिहा गरेपछि अलिक दिन मजा, अनिदेखि दुख्न टर्रो तितो सबै हुँदै जानुपर्छ। झन् बालबच्चा पाएपछि हिजो आजको चाहिँ के छ त फेसन, बालबच्चा पाए बित्तिकै डिभोर्स गर्ने। आमामामामा, दुःख पीडा कसको हुँदैन, सङ्घर्ष कसको हुँदैन, गर्नुपर्छ सङ्घर्ष होइन। डिभोर्स भयो ठिक भयो, दुईजनाको झगडा भएको थियो होइन, तर अहिले ल्याएर यो कोट्टै राख्ने काम चाहिँ म देख्दिनँ। एलिना चौहान बहिनीले पनि र विष्णु सापकोटाले पनि चुपचाप बसेको, अरूले कुरा काट्यो भने गएर थपक्कै कानुनी रूपमा जाँदा हुन्छ। छुटी त हाल्यो, बिहा गर्यो, छुटी त हाल्यो, बस्न सकेन, घरबार बनाउन सकेन विष्णु सापकोटाले, घरबार खान सकेन कसले त एलिना चौहान बहिनीले सकेको नि त। अनि के को ट्याउ ट्याउ। अनि फेरि आफ्नै बुढीलाई चाहिँ के अरे रनमाया र रणबहादुर भन्ने छोरीहरू आफ्नो छोरी आफ्नो दिदीबहिनीलाई नगन्नेले चाहिँ अब फेरि विष्णुले कुट्यो पिट्यो भनेर अरूको बारेमा कुरा गर्नु लाज नलाग्ने पुरुषहरूले कति गरिखाएको छ यही भिडियो राखेर। त्यही भएर चाहिँ कसैले कुरा काट्ने काम छैन, जिन्दगी चलाउने आफूले हो के होइन। अनि पपुलर हुनुलाई चाहिँ अब अनेक कुरा काटाकाट गर्नु पर्दैन, मजाले गरिखाऊ। चौहान बहिनीले पनि राम्रो गर्दै जानु होइन। अब बिहा गरे भने फेरि त्यस्तै हुने हो र विष्णु सापकोटाले राम्रो गर्दै जानु, एक्लै अर्काको ए कुरा काटेर नबसेकै राम्रो। जति गऱ्यो मोस गर्ने पहिला गऱ्यौ, झगडा गर्ने नि गऱ्यौ, अब सिद्धो होइन। अरूले नि यो दुईजनालाई चाहिँ झन् जुझाउने फटाउने काम चाहिँ कसैले नगरिदिनु क्या। जतिले कमाउनु कमाउनु भयो, अब चाहिँ नकमाउनु क्या, आफ्नै कमाइले खानु के। अर्काको अनुहार बेचेर अर्काको कुरा काटेर कति दिन खानुहुन्छ हो गाइजहरू पारा।
सर्वप्रथम त हजुरहरू सबैमा मेरो नमस्कार। म आज दुई चार शब्द लिएर आएको छु। अहिले जुन फर you पेजमा भिडियोहरू कुदिरहेको छन् है, त्यो विषयमा, यानि कि एलिनाजीको विषयमा चाहिँ एकदम फर युमा भिडियो गएकोले गर्दा के रहेछ भनेर अलिअलि चाहिँ बुझेँ मैले, एकदम प्रष्ट चाहिँ बुझेको छुइनँ, अलिकति तात्पर्य बुझेर चाहिँ यो भिडियो मैले तुरुन्तै बनाएकी हुँ है। र मैले गलत बोल्न गएमा क्षमा पनि चाहन्छु। र एउटा म उमेरको हिसाबले, म पनि एउटा व्यवहारिक महिला भएको आधारले, एउटा म महिला नै भएको कारणले गर्दा यस्तो कुराहरू जुन सामाजिक सञ्जालमा आइसकेर हामी जस्तो महिलाहरूले सुनिसकेपछि आफ्नो प्रतिक्रिया दिनु चाहिँ उचित लाग्छ। हुन त मलाई मुख बन्द गराउन खोज्छन् कोही कोही छन् नि, अल्लौरा बिलो एउटा छ क्या, कोही कोही झ्यासे फ्यासेले मलाई सामाजिक सञ्जालमा किन आकी, किन बोले कि किन बोल्नु, बसिरहनु नि बुढासँग छोराछोरी छन् के छन् भन्छन्। त्यो होइन, हामी जस्तो परिपक्व भएको महिलाले सामाजिक सञ्जालमा गाउँघरमा काहीँ केही भएमा बोल्नुपर्छ। हामी जस्तो एउटा प्रष्ट वक्ताले नबोले सामाजिक सञ्जालमा कहाँ मजा आउँछ? ए बौलाई जस्ता, ए नाङ्गिने जस्ता मात्रै भिडियो आएर सबैजना त एकै प्रकारको हुनुहुन्न, सबैलाई नाङ्गिने, कोही बौला पाराका, बौलाई पाराका त्यस्तो मात्रै हेर्ने हुनुहुन्न। बुझ्ने, समझदारी, ज्ञानी, ज्ञानको कुरा सिक्नेहरू पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ र हेर्नुहुन्छ। ल साथीहरू, म दुई चार शब्द बोल्दैछु, मैले माफी त अलरेडी मागिसकेको छु। पहिलो कुरा एलिनाजी, तपाईँ एउटा राष्ट्रकी गहना हो है। तपाईँ एउटा राष्ट्रकी गहना चेली भइसके पछाडि तपाईँका पछाडि नराम्रा कमेन्ट, यसै तपाईँ एकदमै राम्रो भएर तपाईँको वैवाहिक जीवन राम्रो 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 भए पनि तपाईँलाई नराम्रो कमेन्ट गर्ने एउटा न एउटा हुन्छ नै हुन्छ। किनभने हामी नेपाली हो के, नेपालीले एउटा अगाडि बढ्यो भने अर्कोले खुट्टा तान्ने, कहाँ यसलाई चाहिँ टर्चर गरौँ, एक किसिमका त्यस्ता महिलाहरूलाई रोगी भनिन्छ। महिला पुरुषहरूलाई रोग हो, कसैको राम्रो देख्न नसक्ने पनि एक किसिमको रोग हुन्छ। तपाईँ यत्रो राष्ट्रकी चेली भएपछि तपाईँलाई त्यस्ता कमेन्ट आइसकेपछि तपाईँले त्यो कमेन्ट अगाडि राखेर त्यसको जवाफ या प्रतिक्रिया दिनु ठिक एकदमै होइन, गलत भयो। तर अर्को कुरा पनि सुन्नुहोस्, तपाईँलाई भर्खर एउटा ठुलो पीडा, एउटा महिलालाई त्योभन्दा वैवाहिक जीवनमा हुने पीडाभन्दा ठुलो संसारमा कुनै पीडा हुँदैन। तपाईँ त्यो पीडाबाट पनि गुज्रिरहनु भएको छ। तपाईँले आफ्ना कुरा राख्दा, आफू पीडित भए भनेर कुरा राख्दा, कसैलाई तपाईँलाई चाहिँ अब नराम्रो प्रतिक्रिया दियो भने तपाईँलाई घाउमा नुन हालेको जस्तो भयो र तपाईँले तुरुन्तै प्रतिक्रिया दिनुभयो। हुन त तपाईँ बच्चै हुनुहुन्छ, मेरो छोरी समानकै हुनुहुन्छ, मेरो छोरीभन्दा कान्छी नै हो जस्तो पनि लाग्छ। तपाईँले गलत गर्नुभयो है, त्यो गर्नुहुन्न थियो। सायद उमेरको हिसाबले पनि होला, सबै कुरामा तपाईँलाई गाना गाउने आए पनि, राष्ट्रको चेली नै भए पनि सबै कुरा ज्ञान त कहाँ हुन्छ र, गलत पनि भएको हुनसक्छ। कम छ यहाँ गलत कमेन्ट गर्ने, कम छन्। मैले बोले भनेर मेरो रिसले मेरो छोरीलाई कमेन्ट गर्नेहरू पनि छन्। ती भनेका रोगी हुन्, घिनलाग्दा, घटिया, काम नलाग्ने, कसैको अगाडि बढेको देख्न नसक्ने, अरूलाई रुवाइरहने, त्यस्ता ती थर्किलास घिनलाग्दाले हो जस्तो लाग्छ। आमा बाउको उसको लागि छोराछोरी मुछेर छोराछोरीलाई नराम्रो गाली बेइज्जती शब्द लेखेर कमेन्ट गरेर अगाडि ल्याउने एक नम्बरका पाखण्डी र घटिया हुन् म भन्छु। तर छोराछोरीको यसमा गलत हुँदैन। छोराछोरीलाई अगाडि ल्याउनु चाहिँ एकदमै गलत भन्छु म। त्यसकारण तपाईँले गलत चाहिँ गर्नुभएको छ, गलत त्यो, किनभने तपाईँहरू जस्तो मान्छेले त्यस्ता ती घटिया कमेन्टका पछाडि लाग्ने होइन। हात्ती लम्किँदै जान्छ, कुनै के भन्छ नि, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै जान्छ। तपाईँ भनेकी भविष्यको एउटा अझै तपाईँले त कति तारा झार्नु छ धार्नु छ। तपाईँहरू जस्तोले यस्ता ती भुसन्डा बासुन्डा कमेन्टको पछाडि प्लिज नलाग्नु होला। किनभने छोराछोरी मुसेर जसले आमा बाउको कारणले छोराछोरीलाई मुसेर प्रतिक्रिया दिन्छ नि, ती मान्छे त मेरो हिसाबमा घटिया हो। सायद तपाईँले एउटा बुद्धि पनि पुगेन होला, कलिलै हुनुहुन्छ होला। तपाईँले दुई हात जोडेर माफी नै माग्दा पनि केही फरक पर्दैन। र आइन्दादेखि तपाईँले त्यस्ता गलत कमेन्टहरू तपाईँले पढ्ने नै होइन, हेर्ने के पढ्ने नै होइन, प्रतिक्रिया अगाडि राख्नु त के पढ्ने पनि होइन, बुझ्नु भएन? तपाईँलाई जस्तो पीडा त म बुझ्छु, म पनि आमा हो, मेरो पनि छोरी छ, मेरै छोरीको मैले मेरो विषयमा छोरीको कमेन्ट, छोरीलाई कमेन्ट गरेर मेरो आएर मेरो मलाई केही नभेटेर मेरो छोरीको विषयमा गर्ने घटिया थर्ड क्लासहरू पनि देखेको छु। सहनुपर्छ, धैर्य धारण गर्नुपर्छ। पक्कै सह्यो भने एक दिन उचाइमा अवश्य पुगिन्छ। ल, मैले गलत भने भने सरी भन्दै माफी माग्छु। हवस् त, धन्यवाद।